आज हामी सिक्किमको राजनीतिलाई अलिक गहिरिएर हेरौँ न, खास गरी 2024को बार्फुङ निर्वाचन क्षेत्रको नतिजालाई। हामी एउटा यस्तो राजनीतिक यात्राको विश्लेषण गर्दैछौँ जहाँ कुनै समय एक छत्र राज गरेको दलले ठूलो हारको सामना गर्नु पर्यो। यो केवल एउटा चुनावको कथा मात्र होइन, यो त परिवर्तनको, जनताको आवाजको र समयको माग नबुझ्दा के हुन्छ भन्ने कुराको गहिरो अध्ययन हो।
हिमालयको काखमा बसेको सुन्दर राज्य सिक्किम आफ्नो राजनीतिक परिवेशमा पनि एकदमै विशेष छ र हाम्रो आजको विश्लेषणको केन्द्र बार्फुङ निर्वाचन क्षेत्र यही पहाडी भूगोलभित्र पर्छ। यहाँको सामाजिक बनावट, यहाँका मानिसहरूको आकांक्षा, यिनै कुराहरूले चुनावी परिणामलाई कता लैजाने भनेर निर्धारण गर्छन्। यो बुझ्नु एकदमै जरुरी छ।
ल, अब एउटा एकदमै महत्त्वपूर्ण प्रश्न। कुनै पार्टीले कुनै बेला 87% भोट ल्याएर चुनाव जित्छ, अनि त्यही पार्टी त्यही क्षेत्रमा कसरी यस्तो अवस्थामा पुग्छ? के यो रातारात भएको कुनै राजनीतिक भूकम्प थियो वा यसको जरा वर्षौंदेखिको कमजोरी र जनतासँगको दूरीमा लुकेको थियो? आउनुहोस्, यसको तह तह केलाएर हेरौँ।
त्यसो भए अब हामी सिक्किमको यो राजनीतिक युद्धभूमिमा प्रवेश गरौँ। बार्फुङको यो चुनावी लडाईँले राज्यको पुरै राजनीतिको एउटा सानो तर एकदमै स्पष्ट तस्बिर देखाउँछ। यहाँका खेलाडीहरू को थिए, मुद्दाहरू के थिए र जनताले के सोचेर आफ्नो मत दिए, सबै कुरा यहीँबाट खुल्छ।
2024को मैदानमा मुख्यतया दुई खेलाडी थिए। एकातिर सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा अर्थात् एसकेएम र अर्कोतिर त्यसलाई चुनौती दिइरहेको लामो समय सत्ता चलाएको सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ। एसकेएमबाट मैदानमा थिए रिक्साल दोर्जी भुटिया भने एसडीएफले अघि सार्यो एउटा चर्चित अनुहार, भारतीय फुटबलका पूर्व कप्तान बाइचुङ भुटियालाई।
ल, अब अलिकति बार्फुङ क्षेत्रलाई नै चिनौँ। यो क्षेत्र भुटिया लेप्चा समुदायका लागि आरक्षित छ। नाम्ची जिल्लामा पर्ने यो ठाउँमा लगभग 73% जनसङ्ख्या नेपाली भाषी छन्। भनेपछि यहाँ जातीय र भाषिक समीकरणले पनि ठूलो भूमिका खेल्छ। अनि एसडीएफका उम्मेद्वार बाइचुङ भुटिया आफ्नो ठाउँमा एक सेलिब्रिटी नै हुन्। तर प्रश्न के हो भने, के त्यो चर्चा भोटमा बदलिन सक्यो त?
अब कुरा गरौँ तथ्याङ्कको। आखिर अङ्कहरूले के भन्छन् त? किनकि राजनीतिमा भावना र मुद्दा त हुन्छन्, तर अन्त्यमा जित र हारको फैसला त अङ्कले नै गर्छ। आउनुहोस्, यो चुनावी फैसलालाई एकदमै सरल तरिकाले बुझौँ। यो चार्टमा हेर्नुहोस् त, एकदमै स्पष्ट छ। एसकेएमले लगभग 62% भोट पायो भने एसडीएफ झन्डै 30%मा खुम्चियो। यो थोरै मतान्तरको हारजित होइन, यो त एकतर्फी नतिजा हो जसले एसकेएमको पक्षमा बलियो जनमत रहेको देखायो। भोटको यति ठूलो फरकले एसडीएफको रणनीतिमा कतै ठूलै गडबडी भएको संकेत गर्छ। जित र हार बीचको फरक थियो 4346 भोट। यो केवल एउटा सङ्ख्या मात्रै होइन, यो एउटा शक्तिशाली सन्देश हो। यो सङ्ख्याले बताउँछ कि जित कति निर्णायक थियो। यति ठूलो अन्तरले हार्नु भनेको पार्टीले गहिरो आत्मसमीक्षा गर्नुपर्छ भन्ने संकेत हो।
तर असली कथा त यो स्लाइडमा छ। यो हार अचानक भएको थिएन। यहाँ हेर्नुहोस्, यो कुनै एक रातको घटना होइन। सन् 2004मा 87% भोट पाएको एसडीएफ 2009मा 70%मा झर्यो, 2014मा 64%, 2019मा 49% र अन्तत 2024मा 30% भन्दा पनि तल। यो तथ्याङ्कले के देखाउँछ भने एसडीएफको जग बिस्तारै बिस्तारै दुई दशकदेखि नै खोक्रिनै गएको रहेछ।
अब के भयो भन्ने प्रश्नबाट किन भयो भन्ने प्रश्नतिर जाउँ। यो राजनीतिक हारको पछाडि के कस्ता कारणहरू थिए? के उम्मेद्वार मात्रै कमजोर थिए वा पुरै प्रणालीमा नै समस्या थियो? ल, अब यो हारको चिरफार गरौँ। यो स्वाट विश्लेषणले पुरै तस्बिरलाई छर्लङ्ग पार्छ। एसडीएफको सबैभन्दा ठूलो शक्ति, स्ट्रेन्थ, बाइचुङ भुटियाको व्यक्तिगत ब्रान्ड थियो हो, तर पार्टीको सबैभन्दा ठूलो कमजोरी, विकनेस थियो उसको कमजोर सङ्गठन। र यो यति कमजोर थियो कि एउटा सेलिब्रिटीको चमकले त्यसलाई छोप्न सकेन। सत्ताविरोधी भावनाको फाइदा उठाउने अपर्च्युनिटी हुँदाहुँदै पनि एसकेएमको बलियो पकड, जुन एउटा थ्रेट थियो, त्यसलाई एसडीएफले तोड्न सकेन।
चुनाव जहिले पनि जनताको वास्तविक समस्यासँग जोडिन्छ। बार्फुङका मतदाताका लागि तीनवटा मुख्य मुद्दा थिए: युवा बेरोजगारी, बाटोघाटो र बिजुली जस्ता कमजोर पूर्वाधार र पहिरोको जोखिम जस्ता वातावरणीय सुरक्षाका चिन्ता। यी उनीहरूका दैनिक जीवनका, घर आँगनका समस्याहरू थिए।
र समस्याको जड यहीँनेर देखिन्छ। एकातिर स्टार पावरको चमक थियो,
अर्कोतिर जनताका आधारभूत आवश्यकताका मुद्दाहरू थिए। यो विश्लेषणले के देखाउँछ भने सेलिब्रिटी उम्मेद्वारले मतदाताका यी मुख्य समस्याहरूलाई छुनै सकेनन्। पार्टी र जनता बीचको यही दूरी, यही डिस्कनेक्ट हारको सबैभन्दा ठूलो कारण बन्यो।
ल, हारको कारण त थाहा भयो, तर अब के त? भविष्यको बाटो कस्तो हुनुपर्छ? यहाँबाट हामी एसडीएफ जस्तो पार्टीले फेरि कसरी पुनरागमन गर्न सक्छ भन्ने बारे एउटा सम्भावित रणनीतिक खाकामाथि छलफल गर्नेछौँ। यो केवल विश्लेषण होइन, एउटा समाधानको खोजी पनि हो।
यसका लागि एउटा रणनीतिक ढाँचा प्रस्ताव गरिएको छ, चतुर्मुख सिद्धान्त, अर्थात् चारमुखे दृष्टिकोण। यो भनेको के हो भने राजनीतिक शक्ति फिर्ता ल्याउन चारवटा कुरामा एकैसाथ काम गर्नुपर्छ। चुनावी रणनीति, सङ्गठनात्मक पुनर्निर्माण, पार्टीले बोक्ने कथा वा न्यारेटिभ र स्रोत साधनको सही व्यवस्थापन। यी चार खम्बाहरू बलियो नभई पार्टी बलियो हुँदैन।
यो सिद्धान्तलाई लागू गर्न एउटा 90 दिने कार्ययोजना पनि छ। पहिलो 30 दिन सङ्गठनलाई जगाउने र जमिनी स्तरमा अनुसन्धान गर्ने। त्यसपछिको 30 दिन कार्यक्रमहरू र डिजिटल अभियानहरू मार्फत माहौल बनाउने। अनि चुनाव अघिको 30 दिन घर दैलो र जनतासँगको सम्पर्कलाई एकदमै तीव्र पार्ने। र अन्तिम 10 दिनमा मतदातालाई मतदान केन्द्रसम्म ल्याउन पुरै शक्ति लगाउने।
तर यी सबैभन्दा महत्त्वपूर्ण कुरा हो कथा परिवर्तन गर्नु। पुरानो विरासत र हाम्रो पालामा यस्तो थियो भन्ने कथाले मात्रै अब पुग्दैन। त्यसको सट्टा रोजगारी, पूर्वाधार जस्ता आजका समस्याहरूको समाधान दिने र भविष्यको बाटो देखाउने नयाँ कथा चाहिन्छ। मतदाताहरू विगत होइन, आफ्नो र आफ्ना छोराछोरीको भविष्यबारे सुन्न चाहन्छन्।
अब अन्त्यमा यो एउटा क्षेत्रको चुनावबाट हामीले के सिक्न सक्छौँ र 2029को चुनावका लागि यसको के अर्थ रहन्छ? बार्फुङको नतिजाले सिक्किमको लागि मात्र होइन, देशैभरिको राजनीतिको लागि केही महत्त्वपूर्ण पाठहरू सिकाएको छ।
यो विश्लेषणको एउटा भनाइले सबै कुराको सार बताउँछ। कार्यकर्ता र मुद्दामा आधारित कथाको पुनर्निर्माण बिना कुनै पनि पार्टी अप्रासङ्गिक हुने जोखिममा हुन्छ। राजनीतिमा सधैँभरि एउटै कुराले काम गर्दैन। समयसँगै आफूलाई परिवर्तन गर्नु र जनतासँगको सम्बन्धलाई ताजा बनाइरहनु एकदमै जरुरी छ।
र जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। के यो अति स्थानीय, तथ्याङ्कमा आधारित र जनताका साना साना मुद्दामा केन्द्रित हुने दृष्टिकोण नै अबको चुनावको भविष्य हो? के राष्ट्रिय स्तरका ठूला कथाहरूभन्दा मतदाताका घर आँगनका समस्याहरू बढी शक्तिशाली हुँदै गएका हुन्? सायद यही प्रश्नको जवाफले नै भविष्यको राजनीतिको दिशा तय गर्ने।